नेपाल बंगलादेश वाणिज्य सहसचिव स्तरीय बैठक जारी, गैर भन्सार अवरोध हटाउने लगायत विभिन्न विषयमा छलफल। बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित धादिङ र गोर्खाका केही स्थानीयले अझै मुआब्जा पाउन सकेनन्। स्थानीय तहले बढी मुआब्जा तोकेपछि थप समस्या। ब्रेक्जिट सम्बन्धी विधेयक 3 दिनभित्र समीक्षा गर्न बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले राखेको प्रस्ताव सांसदहरूद्वारा पुनः अस्वीकार। र एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपालले आज ताजिकिस्तानसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाल बंगलादेश प्राविधिक समितिको बैठकमा गैर भन्सार सहजीकरण लगायत विभिन्न विषयमा आज पनि छलफल जारी छ। बैठकमा नेपाली पक्षले गैर भन्सार अवरोध तथा निर्यात सहजीकरण लगायत 23वटा विषयलाई प्राथमिकतामा राखेको छ। नेपाली विद्यार्थीको भिसा प्रक्रिया सहजीकरणको विषय आज टुङ्गो लाग्ने नेपाली पक्षको नेतृत्व गरिरहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। त्यस्तै खाद्य सुरक्षाबारे पनि दुई मुलुकबीच सम्झौताको तयारी भइरहेको छ। एकअर्काको प्रयोगशालालाई मान्यता तथा प्लान्ट क्वारेन्टाइन र सूचना आदान प्रदानका विषयमा बैठकले निर्णय गर्नेछ। यो बैठकलाई आगामी जनवरीमा हुने वाणिज्य सचिव स्तरीय बैठकको तयारीका रूपमा समेत हेरिएको छ। बैठकमा छलफल भएका तर निर्णय नभएका विषयमा आगामी जनवरीमा बस्ने सचिव स्तरीय बैठकमा प्रस्तुत गर्ने गरी दुवै पक्ष अघि बढेका छन्। राजधानीको एक होटलमा हिजो सुरु वार्ता आज साँझ सकिनेछ। वार्तामा नेपाली पक्षको नेतृत्व मन्त्रालयका सहसचिव ढकाल र बंगलादेशको नेतृत्व त्यहाँको मन्त्रालयको अतिरिक्त सचिव शरीफा खानले गर्नुभएको छ।
नेपाली कंग्रेस पदाधिकारीको बैठक आज पनि बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अपराह्न 1 बजे बस्ने बैठकमा आसन्न उपनिर्वाचनमा उम्मेद्वार छनौट तथा भोलि सुरु हुने केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्नेबारे छलफल हुने केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। यसअघि हिजो बसेको पदाधिकारी बैठकले द्वन्द्वकालीन मुद्दा निरूपण गर्न गठित आयोग र संवैधानिक आयोगहरूमा सहमतिका आधारमा पदाधिकारी नियुक्त गर्न कंग्रेसले सरकारको ध्यानाकर्षण गराएको थियो। सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेसबीच सहमति हुन नसक्दा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 7 महिनादेखि पदाधिकारी विहीन छन्।
बुढीगण्डकी आयोजना प्रभावित गोर्खा र धादिङका स्थानीयले अझै मुआब्जा रकम पाउन सकेका छैनन्। आरुघाट, खहरे बजार लगायतका स्थानीयको मुआब्जा रोकिएको हो। धादिङका प्रमुख जिल्ला अधिकारी असमान तामाङले मुआब्जा दिने निर्णय भए पनि सूचना प्रकाशित हुन नसक्दा वितरणमा ढिलाइ भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले मात्रै मुआब्जा मूल्य सार्वजनिक गर्दा गोर्खालाई असर पर्न सक्ने भएकाले आयोजनाले बोलाएको दुवै जिल्लाको संयुक्त बैठकमा सार्वजनिक गर्ने तयारी गरेका छौँ। स्थानीय तहहरूले प्रतिरोपनी 70 लाखदेखि 4 करोड रुपियाँसम्म मुआब्जा दिनुपर्ने सिफारिस गरेपछि थप समस्या भएको छ। आयोजनाले भने सडकसँग जोडिएका 56 रोपनी, सहायक सडकसँग जोडिएका 103 रोपनी, गोरेटोसँग जोडिएका 34 रोपनी र सडक बाटोघाटोभन्दा 60 फिट बाहिरका 15 रोपनी जग्गाको मूल्य तोकिसकेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार र जापानको भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। म्यानमारको 4 दिने राजकीय भ्रमण र जापानको 3 दिने भ्रमणपछि राष्ट्रपति भण्डारी आज राति स्वदेश फर्कन लाग्नु भएको हो। राष्ट्रपति भण्डारी म्यानमारका समकक्षी उ विन मिन्टको निमन्त्रणामा गत असोज 29 गते म्यानमार जानुभएको थियो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले म्यानमारकी स्टेट काउन्सिलर आङसान सुचीसँगै त्यहाँ रहेका नेपाली भाषीसँग भेट्नु भएको थियो। यस्तै जापानका नयाँ राजा नारुहितोको गद्दी आरोहण समारोहमा सहभागी हुन भण्डारी गत आइतबार जापान जानुभएको थियो। राष्ट्रपतिको टोलीमा गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल लगायत छन्।
वैकल्पिक राजनीतिक धारा अगाल्दै आएको साझा पार्टीले आगामी मङ्सिरदेखि मुलुकभर भुइँ यात्रा गर्ने भएको छ। भुइँ यात्रा मार्फत पार्टीको सिद्धान्त तथा विचार देशभरका जनतामा लगिने साझा पार्टीले जनाएको छ। पोखरामा जारी पार्टीको केन्द्रीय समिति बैठकले मुलुकभर अन्तर्क्रियात्मक भुइँ यात्राको कार्यक्रम तय गर्न लागेको केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। मङ्सिर तेस्रो साताबाट सञ्चालन हुने कार्यक्रम अन्तर्गत नेता कार्यकर्तासँगै स्थानीय नागरिक समाजसँग पार्टीको राजनीतिक विचारबारे छलफल चलाइने उहाँको भनाइ छ। केन्द्रीय समिति बैठकमा आसन्न उपनिर्वाचनबारे पनि छलफल हुने साझा पार्टीले जनाएको छ।
धनकुटाका ग्रामीण क्षेत्रमा सयपत्री फूल बिक्रीबाट कृषकले मनग्गे आमदानी गरेका छन्। धनकुटा नगरपालिकाको 3, 4 र 5 ओडामा वैकल्पिक रूपमा व्यावसायिक फूल खेती हुँदै आएको छ। धनकुटामा हालसम्म 50 लाख रुपियाँ भन्दा बढीको फूल बिक्री भइसकेको स्थानीय कृषकले बताए। धनकुटा 3 को निकाले, सिप्तिङ, सेउले, कागते लगायतका गाउँमा तिहार नजिकिएसँगै फूल खरिद गर्न व्यापारीको भिड लाग्न थालेको छ। सयपत्री बिक्री गर्न बोकेर बजार धाउनु नपर्ने भएपछि कृषकलाई पनि सहज भएको छ। पछिल्लो समय कतिपय कृषक स्वयं पनि धनकुटा, धरान, इटहरी लगायतका बजारमा आफ्नै पहलमा ढुवानी गरेर बिक्री थालेका छन्। स्थानीय कृषकले न्यूनतम 50,000 देखि 2 लाखसम्म आमदानी गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विराटनगर महानगरपालिकासँग जोडिएको कटहरी गाउँपालिकामा तरकारी तथा फलफूलको थोक बजार बनाएको एक वर्ष भए पनि सञ्चालनमा आउन सकेको छैन। 14 करोड रुपियाँ लागतमा बनाइएको बजार सञ्चालनमा नआई अल्पत्र परेको हो। कटहरी स्थित स्थानीय विद्यालयको 4 बिघा ऐलानी जग्गा 50 वर्षका लागि भाडामा लिएर कृषि मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले फलफूल तथा तरकारी थोक बजार बनाएको हो। बजारमा थोक विक्रेताका लागि गोदाम सहितका सटर, खुद्रा विक्रेता र कृषकका लागि उत्पादन गर्ने स्थानका अलावा प्रशासनिक भवन, कृषक अतिथि गृह लगायत संरचना छन्। तैपनि अझै प्रयोगमा आएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की र रुसबीच सिरियाको उत्तरी क्षेत्रमा कुर्दिस लडाकु विरुद्ध सैन्य कारवाहीमा सहकार्य गर्ने सहमति भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र टर्कीका समकक्षी रिसेप तयिप एर्दोआन बीच भएको वार्ताका क्रममा सो सहमति भएको हो। पछिल्लो सहमतिलाई दुवै राष्ट्रले ऐतिहासिक सहमतिको रूपमा व्याख्या गरेको बीबीसीले उल्लेख गरेको छ। सिरियाको उत्तरी क्षेत्रमा अब दुवै मुलुकका सैनिक तैनात गरिनेछन्। यसैबीच टर्कीका राष्ट्रपतिले युद्धविराम अन्त्य हुनुअघि कुर्दिस लडाकुहरू सीमा क्षेत्रबाट नहटेमा उत्तर पूर्वी सिरियामा पुनः सैन्य कारवाही गर्ने चेतावनी दिनुभएको छ।
ब्रेक्जिट सम्बन्धी विधेयक 3 दिनभित्र समीक्षा गर्न बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले राखेको प्रस्ताव सांसदहरूले अस्वीकार गरेका छन्। हाउस अफ कमन्समा सांसदहरूले ब्रेक्जिट विधेयकलाई समर्थन गरेपछि त्यसको समीक्षाका लागि दिएको समयमा पनि असहमति जनाएका हुन्। मतदानपछि युरोपियन युनियन काउन्सिलका अध्यक्ष डोनाल्ड टुस्कले युका नेताहरूले अक्टोबर 31 को ब्रेक्जिटको म्यादलाई थप गर्न सिफारिस गर्ने र प्रधानमन्त्री जोन्सनको म्याद थप्ने प्रस्ताव आएमा युको काउन्सिल बैठकमा छलफलका लागि लैजाने बताएका छन्। आगामी जनवरीसम्म ब्रेक्जिटको म्याद लम्बिए प्रधानमन्त्री जोन्सनले आम निर्वाचनमा जोड दिन सक्ने आंकलन समेत गरिएको छ।
अब खेल समाचार। सन् 2020मा तुर्कमेनिस्तानमा हुने एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपालले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। सेन्टर तथा दक्षिण एसियाली छनौटको समूह एमा रहेको नेपालले बलियो टोली ताजिकिस्तानसँग खेल्दै छनौटको सुरुवात गर्न लागेको हो। नेपाल र ताजिकिस्तान बीचको खेल इरानको उर्मियामा नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। टोलीका प्रशिक्षक विष्णु गुरुङले बलियो टोली ताजिकिस्तान विरुद्ध जितकै लक्ष्यमा नेपाली टोली मैदान उत्रने बताउनुभयो। उहाँले भन्नुभयो, टोलीमा युवा तथा लामो समयको अनुभव बटुलेका खेलाडी छन्, जसले गर्दा टोलीको बोन्डिङ राम्रो बनेको छ। हामी पनि बलियो छौँ र विपक्षीलाई रोक्न सक्ने क्षमता राख्छौँ। प्रशिक्षक गुरुङले खेलाडीलाई डिफेन्सिभसँगै काउन्टर अट्याकिङ पोजिसनमा मैदान उतार्ने उल्लेख गर्नुभयो। ताजिकिस्तानका प्रशिक्षक डेजान डुडोभिकले एक महिनादेखिको प्रशिक्षणले टिम राम्रो बनेको बताउँदै दोस्रो चरणमा प्रवेश गर्ने लक्ष्यका साथ पहिलो खेलबाटै नतिजा निकाल्ने दावी गर्नुभयो।
चितवनमा जारी जेसिस विकास रनिङ सिल्ड फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनल चरणका खेल सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज घरेलु टोली चितवन 11 र विभागीय त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। नारायणगढ स्थित क्याम्पा चौरको मैदानमा अपराह्न 3 बजेपछि सेमी फाइनल भिडन्त सुरु हुनेछ। क्वार्टर फाइनलमा चितवनले मकवानपुर 11लाई हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो भने आर्मीले अर्को विभागीय टोली एपीएफलाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको हो। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा जाउलाखेल युथ क्लबलाई टाई ब्रेकरमा 4-2 हराउँदै सङ्कटा क्लबले प्रतियोगिताको सेमी फाइनलमा स्थान सुरक्षित गरेको थियो। प्रतियोगिताको उपाधि विजेताले 6,06,000 र उपविजेता टोलीले 3,33,000 रुपैयाँ पुरस्कार पाउनेछन्।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी केशु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।